दर्शकवृन्द, फाइनली यति बेला भने कान्छी र सागरको मिलन भइसकेको छ र यति बेला कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो घना जङ्गलको बीचमा बन्धक बनाएर राख्ने ती गुन्डाहरूलाई त्यही जङ्गलमा नै बाँधेर उनीहरू भने यति बेला गाउँतिर फर्किसकेका छन्। हो साथीहरू, धेरैजनाले भन्नुभएको थियो कि कान्छी र सागरको छिटो भन्दा छिटो मिलन हुनु पर्दछ र कान्छीले सागरलाई उता जङ्गलबाट मुक्त गराएर यतै गाउँमै फर्काउनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गर्नुहोला। हो साथीहरू, धेरैजनाको जिज्ञासा अनुसार यति बेला भने कान्छी सिरियलको नयाँ भाग 249 मा यस्तै यस्तै भएको छ। हो साथीहरू, धेरैजनाले कान्छी र सागरको भेट नभएमा हामीहरूले यो सिरियल नै हेर्दैनौँ भनेर आग्रह गर्नुभएको थियो। तपाईहरूले धेरै माया दिनुभएको चर्चित सिरियल कान्छीको नयाँ भागमा भने यति बेला कान्छी र सागरको मिलन भइसकेको छ र कान्छीले आफ्नो श्रीमान सागरलाई देखेर उनी भने खुसी हुँदै आफ्नो श्रीमान सागरसँग अङ्गालो हालेकी हुन्छिन् र यति बेला कान्छीले आफ्नो श्रीमान सागरलाई यो घना जङ्गलको बीचमा यस्तो दुःख तनाव दिइरहेको कुरा कसले हो भनेर थाहा पाइसकेपछि कान्छीले ती गुन्डाहरूलाई अर्थात् ती मामा र त्यो सलिना भन्ने केटीलाई त्यही जङ्गलमा नै बाँधेर उनीहरू भने यति बेला घरतिर फर्किसकेका हुन्छन्। हो साथीहरू, कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नका लागि अनेकौं दुःख तनाव कष्ट पीडाहरू सहेर यो घना जङ्गलको बीचमा जङ्गली जनावरको डरलाग्दो आक्रमणबाट बची बची भए पनि यति बेला आफ्नो श्रीमान सागरलाई भेटाइसकेकी छिन् र यस्तो अवस्थामा आफ्नो श्रीमान सागरलाई पुर्याउने व्यक्तिलाई कान्छीले भने त्यही घना जङ्गलको बीचमा डोरीले बाँधेर उनीहरूलाई भने सजाय दिएकी छिन्। उनीहरूलाई गालामा एक दुई झापड पनि लगाएकी हुन्छिन् र उता गाउँबाट कान्छीलाई अझै धेरै दुःख दिन भनेर यता सहरको जङ्गलभित्र पसेकी त्यो जुनेलाई पनि यति बेला भने कान्छीले त्यही घना जङ्गलमा नै बन्धक बनाएर राखेकी छिन् र उनीहरू भने अब आखिर कसरी बचेर निस्कन सफल हुन्छन् होला त? या त उनीहरूलाई के साँच्चीकै जङ्गली जनावरहरूले आक्रमण गरेर त्यही नै उनीहरूलाई मार्ने त होइनन्? हो साथीहरू, अब भने पक्कै पनि यस्तै यस्तै हुने नै छ। हो साथीहरू, कान्छीको नयाँ भागमा तपाईहरूले कान्छी र सागरको भेट भएको देख्दा भने तपाई कतिको खुसी हुनुहुन्छ त? यदि तपाईहरूलाई कान्छी र सागर भेट भएको राम्रो लागेको छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। र साथीहरू, उता सागरले आफ्नो गाउँमा गएर कान्छीलाई ती अनेकौं दुःख पीडा कष्टहरू दिने व्यक्तिहरूलाई पनि तह लगाएर कान्छी र सागर मिलन भएर बस्नु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोको कमेन्ट बक्समा गई कान्छी र सागर लेख्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर तपाईहरूमाझ उपस्थित हामी हुने नै छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।